आफ्नो क्षेत्रको मौसमबारे थाहा पाउनका लागि अब किसानले चाहिँ के गर्न सक्नुहुन्छ त त्यसो भए?
उहाँहरूले यस्तो गर्नुहुन्छ, अब जस्तो जल तथा मौसम विज्ञान विभागको एक यो टोल फ्री नम्बरहरू पनि छ, म एकचोटिमा 1155 त्यहाँ सम्पर्क गर्न सक्नु।
1155। 1155 चाहिँ कहिले कहिले अब देशभरिबाट किसानहरूले अथवा अरू मान्छेले पनि फोन गर्दाखेरि चाहिँ बिजी हुने, व्यस्त हुने त्यस्तो समस्या पनि हुँदो रहेछ।
होइन, यस्तो छ पक्कै पनि अहिले समस्या पनि छ, तर एउटा अर्को पोजिटिभ वेमा हेर्नुभयो भने कति चासो लिएर चाहिँ हेर्दै हुन्छ, त्यो पनि बुझ्नु पऱ्यो।
हो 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 हो।
पहिला के हुन्थ्यो, एउटा दुइटा फोन आउँदा पनि कस्तो लाग्यो, तर अहिले भनेको उहाँ त्यहाँ बस्ने साथीहरूसँग छलफल गर्दाखेरि राति पनि फोन आउने, 1 बजे 2 बजीतिर पनि फोन आउने, फोन आउँछ।
किसानको फोन आउँछ है?
यस्तो सुन्छु उहाँहरूको चाहिँ फिडब्याक चाहिँ भन्नाले चासोको विषय त बन्दै गएको छ।
ओहो, कस्तो
जस्तो कि पहिला चाहिँ के हुन्थ्यो कि यो मौसम पूर्वानुमान किन चाहियो भन्ने कुरा थियो, अहिले त इन्ट्रेस्ट भएर साथीहरू आउनु भएको छ। गुनासो हुनु स्वाभाविक हो, कहिलेकाहीँ के हुन्छ कि अब फोन नलाग्ने, अलि फोन बिजी हुने अर्को कुरा छ।
अर्को माध्यम हुनसक्छ नि त, त्यो नभए अर्को के छ त?
अर्को त्यो भएर उहाँहरूले अहिले हेर्दाखेरि उहाँहरूले बिचबिचमा सानो सानो भिडियो बनाएर हेर्छु टिकटकमा, सोसल मिडियाहरूमा चाहिँ राख्दै जानुभएको छ।
फेसबुकमा पनि आइरहेछ।
त्यो एउटा पोजिटिभ कुरा छ, त्यो पनि त्यहाँबाट पनि सूचना लिन सकिन्छ। अर्को चाहिँ कृषिसँग नै यदि सम्बन्धित छ भने हामी चाहिँ हरेक शुक्रबार
त्यो चाहिँ किसान कल सेन्टरको कुरा गर्दैछौँ हामी, होइन?
11:35मा चाहिँ नेपाल कृषि अनुसन्धान परिषदमा चाहिँ यो टोल फ्री, पैसा लाग्दैन यसमा, 4 देखि 6 को बिचमा चाहिँ किसान दाजुभाइहरूले चाहिँ आफ्नो यो कृषिसँग सम्बन्धित समस्याहरू राख्नुहुन्छ। त्यहाँ सबै विज्ञहरू बस्नुहुन्छ। जस्तो कि म एउटा कृषि इन्जिनियरिङ, मेरो विषय यो मेसिन भयो, सँगसँगै यो सिँचाइका कुराहरू भए, त्यस्तै चाहिँ त्यहाँ अब रोगका किराका साथीहरू बस्नुहुन्छ। त्यस्तै लाइभ स्टकतिरका यो पशुपालन गर्ने किसान दाजुभाइहरूलाई सम्बोधन हुने गरी त्यसका विज्ञहरू बस्नुहुन्छ।
पशु।
त्यो भएर फरक फरक विज्ञहरू बस्नुहुन्छ। केही समस्या छ भने यहाँ मैले समाधान गर्न नसके पनि हजुरहरूले चाहिँ 11:35मा यदि सम्पर्क गर्नुभयो भने हरेक शुक्रबार 4 देखि 6 पक्कै पनि समस्याका समाधानहरू चाहिँ हल गर्न सजिलो हुन्छ र पक्कै पनि त्यसले चाहिँ किसान दाजुभाइहरू चाहिँ अलिकति बेनिफिटेड हुन सक्नुहुन्छ।
तपाईँले नम्बर नोट गर्नुभएको छैन भने म पुनः दोहोऱ्याउँदैछु। 11:35मा तपाईँले हरेक शुक्रबार 4 बजेदेखि 6 बजेसम्म फोन गर्न सक्नुहुनेछ। तपाईँको खेतीपातीसँग सम्बन्धित, पशुपालनसँग सम्बन्धित, माछा पालनसँग सम्बन्धित जुन कुनै विषयमा पनि केही समस्या छन् भनेदेखि तपाईँले किसान कल सेन्टरमा फोन गरेर चाहिँ प्रत्यक्ष विज्ञसँग नै टेलिफोनमा संवाद गर्न सक्नुहुन्छ, होइन त?
हजुर हजुर हजुर।